सर्वोच्च अदालतले दीपक खड्कालाई पनि रिहा गरेपछि बालेन शाह नेतृत्वको सरकार बनेपछि पक्राउ परेका सबै उच्च अधिकारीहरू रिहा भए। पक्राउ पुर्जी र म्याद थप पनि गैरकानूनी भएको यस्तो आरोप। सबभन्दा पहिला तत्कालीन सिडिओ रिहा भए अनि त्यसपछि लुम्बिनी प्रदेशकी सांसदलाई पनि अदालतले रिहा गरिदियो। त्यस्तै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पनि सर्वोच्च अदालतले रिहा गरिदिइसकेको छ। त्यसपछि अहिले पूर्व ऊर्जा मन्त्री दीपक खड्का पनि रिहा भएका हुन्। पूर्व ऊर्जा मन्त्री दीपक खड्कालाई सर्वोच्च अदालतले रिहा गर्ने आदेश दिएको छ। खड्काको बन्दी प्रत्यक्षीकरण रिटमा कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल र श्रीकान्त पौडेलको इजलासले रिहा गर्ने आदेश दिएको हो। आदेशको पूर्णपाठ तयार गर्न समय लाग्ने भएको हुनाले संक्षिप्त आदेश जारी गर्दै सर्वोच्च अदालतले खड्कालाई विदेशमा जानु भने सम्बन्धित अदालतबाट अनुमति लिनुपर्ने आदेश दिएको छ। गत चैत्र 15 गते पक्राउ परेका पूर्व मन्त्री खड्का सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धान गर्न उनलाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको थियो। अदालतले उनको पक्राउ पुर्जीमा नै समस्या देखेको उल्लेख गरेको छ। आदेशमा भनिएको छ, निवेदकलाई हिरासतमा राख्दा उचित विधि र प्रक्रिया पूरा गरेको देखिएन, निजको पक्राउ पुर्जी र म्याद थप कानून सम्मत देखिँदैन भनेर उल्लेख गरिएको छ। त्यस्तै उनको दावी अनुसार कसुरको अनुसन्धान हिरासतभन्दा बाहिरै बसेर पनि हुन सक्ने प्रकृतिको भएको हुनाले उनलाई पक्राउ गर्न कुनै आवश्यक नभएको अदालतको आदेशमा उल्लेख गरिएको छ। प्रस्तुत छ सो आदेशको पूर्ण पाठ। सर्वोच्च अदालत संयुक्त इजलास सम्माननीय कायम मुकायम प्रधान न्यायाधीश श्री सपना प्रधान मल्ल, माननीय न्यायाधीश श्री श्रीकान्त पौडेल। संक्षिप्त आदेश विषय बन्दी प्रत्यक्षीकरण। हाल केन्द्रीय अनुसन्धान ब्युरोमा थुनामा रहेका दीपक खड्काको हकमा निजकी श्रीमती विनिता थापा निवेदक विरुद्ध प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय सिंहदरबार काठमाडौँ समेत प्रत्यार्थी। यस अदालतको मिति 2083-1-2 को आदेश अनुसार पेश हुन आएको प्रस्तुत रिट निवेदन सहितको मिसिल संलग्न कागजातहरू अध्ययन गरी निवेदकको तर्फबाट उपस्थित हुनुभएका विद्वान वरिष्ठ अधिवक्ताहरू श्री सुशील कुमार पन्त, श्री शम्भु थापा, श्री सतीश कृष्ण खरेल, श्री उपेन्द्र केशरी न्यौपाने, श्री एकराज पोखरेल, श्री योगेन्द्र अधिकारी, विद्वान अधिवक्ताहरू श्री प्रकाश रेग्मी र श्री कीर्तिनाथ शर्मा पौडेल, विपक्षी तर्फबाट उपस्थित विद्वान नायब महान्यायाधिवक्ता द्वय श्री खेमराज गेवाली, श्री उद्धव पुडासुनी र विद्वान उपन्यायाधिवक्ता श्री दशरथ पंगेनीले गर्नुभएको बहस समेत सुनियो, जसमा सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064 को अनुसूची बमोजिमको सम्बद्ध कसुरको अभावमा पक्राउ गर्न नमिल्ने अवस्थामा विपक्षीहरूले प्रतिशोध राखी मेरो श्रीमानलाई पक्राउ गरी थुनामा राखेको सम्बद्ध कसुर भ्रष्टाचार हो भन्ने सम्बन्धमा संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेको र मेरो श्रीमान आयोगमा तारेखमा रहेको अवस्था समेत हुँदा मिति 2082 12-15मा मेरो श्रीमानलाई गैरकानूनी रूपमा पक्राउ गरिएको जरुरी पक्राउ पुर्जी र मिति 2082 12-16मा काठमाडौँ जिल्ला अदालतले 7 दिन म्याद थपको अनुमति दिने गरी भएको आदेशले नेपालको संविधान तथा प्रचलित कानून प्रदत्त वैयक्तिक हक अधिकार कुण्ठित भएको हुँदा उल्लेखित मितिमा जरुरी पक्राउ पुर्जी र म्याद थप सम्बन्धी आदेश उत्प्रेषणको आदेशले बदर गरी मेरो श्रीमानलाई गैरकानूनी थुनाबाट मुक्त गरी पाउन बन्दी प्रत्यक्षीकरण लगायत उपयुक्त आदेश जारी गरी पाउँ भन्ने निवेदन दाबी रहेको देखिन्छ। मिति 2082 5-23 र 24 गते भएको जेनजी आन्दोलनको क्रममा निवेदक समेतको निवासमा ठूलो परिणाममा विदेशी मुद्रा समेत नष्ट भएको र सो रकम गैरकानूनी तरिकाले आर्जन गरेको हुन सक्ने भन्ने आधारमा निवेदकमाथि मिति 2082 6-5मा सम्पत्ति शुद्धिकरणको अनुसन्धान सुरुवात गरिएकोमा मिति 2082 7-18मा संयुक्त अनुसन्धान टोली गठन भएको देखियो। सोही दौरान निवेदकलाई उपस्थित गराई सहयोग गरिदिन सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोमा मिति 2082 12-15 को चलानी नम्बर 143बाट पक्राउ पुर्जी जारी गरिएकोमा मिति 2082 12-15मा प्रहरी प्रधान कार्यालयबाट केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जरुरी पक्राउ पुर्जी जारी गरिएको देखियो। सो पक्राउ पुर्जी काठमाडौँ जिल्ला अदालतबाट स्वीकृति गरे लगत्तै मिति 2082 12-15 गते 7 दिन हिरासतमा राखी अनुसन्धान गर्न अनुमति दिएको देखियो। दोस्रो पटक मिति 2082 12-22 गते 7 दिनको निमित्त पुनः म्याद थप गरिएको देखियो।
निवेदक उपरको जरुरी पक्राउ पुर्जी सम्पत्ति शुद्धिकरणबाट जारी नभई केन्द्रीय अनुसन्धान ब्युरोबाट मात्र जारी गरिएको देखियो। निवेदकलाई जरुरी पक्राउ पुर्जी जारी गरी पक्राउ गर्नुपर्ने अवस्था र आधार कारण पक्राउ पुर्जीमा रहे भएको देखिएन। जरुरी पक्राउ पुर्जी जारी गर्न पाउनुको अर्थ सबै अवस्थामा प्रयोग गर्न पाउने नभई अत्यन्त आवश्यक अवस्थामा मात्र दिन पाउने विधिशास्त्रीय मान्यता हो। निवेदक भागी जाने, प्रमाण नष्ट गर्ने अवस्थामा मात्र यस्तो पुर्जी जारी हुनुपर्दछ। सो अवस्था र आधार कारणको सुनिश्चितता भएमा मात्र सोही दफाको उपदफा 7 बमोजिम जरुरी पक्राउ पुर्जी अदालतबाट स्वीकृति गर्नुपर्नेमा अदालतबाट यसरी पक्राउ पुर्जी समर्थन गर्दा सो अवस्था रहे भएको देखिएन। साथै सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण नियमावली 2081 को नियम 38 को 6 बमोजिम तयार पारी विभागका प्रमुख समक्ष मिति 2082 12/27मा पेश गरिएको प्रारम्भिक जाँचबुझ प्रतिवेदनमा आरोपी दीपक खड्काको नेपाल प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभाग सीआरएस शाखा नक्साल काठमाडौँबाट प्राप्त विवरण अनुसार निजको व्यक्तिगत आपराधिक गतिविधि सम्बन्धी कुनै पनि प्रतिकूल अभिलेख नदेखिएको भनी लेखी आएको हुँदा हाल सम्बद्ध कसुर पहिचान हुन सकेन भनी प्रतिवेदन पेश भएको देखिन्छ। सो कारणबाट उक्त विभागबाट मिति 2082 12/30 पछि थुनामा राखी म्याद थप गर्न माग गरेको नदेखिएबाट निवेदक सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा विभागको हिरासतमा रहे भएको देखिएन। जहाँसम्म उक्त प्रतिवेदनमा सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064 को दफा 28 को उपदफा 6 बमोजिम विस्तृत अनुसन्धान गर्न आन्तरिक राजस्व विभाग लाजिम्पाटमा पठाउने निर्णय भएको देखियो। सो अनुसार मानिस उपस्थित गराएको मिसिल मिति 2082 12/30मा मात्र आन्तरिक राजस्व विभागमा बुझाइएको देखियो। मिति 2082 12/30मा मिति 2082 12/29 गतेदेखि लागू हुने गरी तेस्रो पटक हिरासतमा राख्न म्याद थपको निमित्त राजस्व अनुसन्धान विभागले ललितपुर जिल्ला अदालतलाई अनुरोध गरेकोमा सो अदालतबाट मिति 2082 12/29 गतेदेखि लागू हुने गरी तेस्रो पटक 3 दिन म्याद थप गरिएको र पुनः मिति 2083 1/2 गते एक दिनको निमित्त म्याद थप गरिदिएको देखियो। मिति 2083 1/2 को यस अदालतको आदेश अनुसार राजस्व अनुसन्धान विभाग तथा ललितपुर जिल्ला अदालतबाट आएको लिखित जवाफ र मिसिल प्रमाणको मूल्याङ्कन गर्दा निवेदकलाई मिति 2082 12/30मा राजस्व अनुसन्धान विभागले हिरासतमा राख्दा निवेदकलाई पक्राउ पुर्जी दिएको नदेखिएकोले ललितपुर जिल्ला अदालतबाट निवेदकलाई मिति 2082 12/30मा म्याद थप गर्दा निवेदकलाई मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित नगराइएको, सो सम्बन्धमा जानकारी समेत नदिएको एवं मिति 2082 12/30 र मिति 2083 1/2मा समेत निवेदकलाई हिरासतमा राख्न अनुमति दिँदा हिरासतमा नै राखी अनुसन्धान गर्नुपर्ने आधार र कारण आदेशमा उल्लेख नगरेको, राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052 को दफा 8 बमोजिमको प्रारम्भिक अनुसन्धान वा दफा 7 क बमोजिम आकस्मिक जाँच परीक्षण भएको अवस्थाहरू पनि नदेखिएको, सोही ऐनको दफा 9 बमोजिम आजसम्म निवेदकको बयान समेत लिइ नसकेको र सोही ऐनको दफा 13 बमोजिम निवेदक उक्त ऐन अन्तर्गत पक्राउ परेको अवस्था पनि देखिएन। निवेदक बन्दीलाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागबाट तयार गरिएको प्रतिवेदनलाई दफा 28 को उपदफा 6 बमोजिम विस्तृत अनुसन्धान गर्नसम्म पठाइएको र सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064 को दफा 28 को उपदफा 6 ले सम्पत्तिको स्रोत खुलाउन नसकेको हदसम्म आन्तरिक राजस्व विभागले कर निर्धारण गरी उपदफा 7 बमोजिम असुल गर्न सक्ने कर असुल गर्न सक्ने देखिन्छ। निवेदक उप हाल अनुसन्धान भएको राजस्व सम्बन्धी कसुर राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052 को 2081 को संशोधनले थप गरेको दफा 24 कले यस ऐन अन्तर्गतको मुद्दामा प्रतिवादीले बिगो र लाग्ने जरिवाना भुक्तानी गरी मिलापत्र गरी पाऊँ भनी निवेदन दिएमा सो मुद्दामा मिलापत्र हुन सक्ने देखिन्छ। माथि प्रकरणमा उल्लेख गरेको आधार, कारण तथा मिसिल संलग्न प्रमाणको विवेचना गर्दा तथा यस अदालतबाट जारी विभिन्न मुद्दामा प्रतिवादी सिद्धान्त समेतको आधारमा निवेदकलाई हिरासतमा राख्दा उचित विधि र प्रक्रिया ड्यू प्रोसेस अफ ल पूरा गरेको देखिएन। निजको पक्राउ पुर्जी र म्याद थप कानूनसंगत देखिएन। निजमाथिको दाबीको कसुरको अनुसन्धान हिरासत बाहिर बसेर नै हुन सक्ने प्रकृतिको देखिँदा सम्बन्धित अदालतबाट अनुमति लिई मात्र निवेदकलाई विदेश जान दिनु र निजलाई तत्काल थुनामुक्त गर्नु भनी बन्दी प्रत्यक्षीकरणको आदेश जारी हुने ठहर छ। प्रस्तुत आदेशको पूर्णपाठ तयार गर्न समय लाग्ने भएकोले यो संक्षिप्त आदेश जारी गरिदिएको छ। न्यायाधीश र कामु प्रधान न्यायाधीश भनेर हस्ताक्षर गर्दै इति सम्वत 2083 साल वैशाख 3 गते रोज 5 शुभम भनेर यो आदेश जारी गरिएको छ।
खड्काको घरमा गत भदौ 24 गतेको जेनजी आन्दोलनका क्रममा आगजनी हुँदा ठूलो मात्रामा अवैध पैसा भेटिएको थियो। अनि खड्काले सो आन्दोलनपछि सो पैसा आफ्नै भएको स्वीकार पनि गरेका थिए।
मेरा घरमा कति पैसा थियो, कति चाहिँ विदेशी पैसा थियो भनेर मैले पुलिसमा दर्ज गरेको थिएँ।
सुदन गुरुङले यो पक्राउ पुर्जी सार्वजनिक गर्नुभन्दा अगाडि ओली र लेखकलाई पक्राउ गरे लगत्तै एक जेनजी शहीदको पशुपति आर्यघाटमा अन्त्येष्टि गर्दै गर्दाको एक फोटो सेयर गर्दै लेखेका थिए, प्रमिस is a promise, कानूनभन्दा माथि कोही छैन। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र निवर्तमान गृहमन्त्री रमेश लेखकलाई नियन्त्रणमा लिएका छौँ। यो कसैप्रति प्रतिशोध होइन, केवल न्यायको सुरुवात हो। मलाई विश्वास छ अब देशले नयाँ दिशा लिनेछ भनेर। काङ्ग्रेस नेता दीपक खड्काको बारेका तीनवटा मुख्य विवादहरू यस प्रकार छन्। नम्बर 1 मा उनले सार्वजनिक सम्पत्ति हडपेको आरोप लागेको छ। त्यस्तै दोस्रो नम्बरमा आफ्नो पदको दुरुपयोग गरेको आरोप पनि लागेको छ भने तेस्रो आरोप आफ्नो घरमा अवैध सम्पत्ति राखेको भन्ने आरोप रहेको छ।
तलतिरै 48वटा सटर छ, यहाँ 12वटा सटर छ।
यसरी हेर्दा सरकारले पर्याप्त तयारी पूरा नगरिकन पक्राउ गरेको भन्ने प्रमाणित भएको छ। खासमा गृहमन्त्री सुदन गुरुङले दीपक खड्काको पक्राउ पुर्जीलाई प्रतिष्ठाको विषय बनाएको जस्तो देखिएको थियो। अहिले सर्वोच्च अदालतले सो पक्राउ पुर्जी नै गैरकानूनी भएको भनेर फैसला गरिदिएको छ। यसरी बालेन सरकार बनेपछि पक्राउ परेका पूर्व अधिकारीहरू सबै एक एक गर्दै रिहा भइरहेका छन्। यसमा सरकारको गल्ती हो अथवा अदालतको, तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
यो खुला पार्किङ हो, यी सबै व्यवसायीहरूले पार्किङ गर्ने खुला पार्किङ हो, त्यसमा पनि तालाबन्दी गरेको पाएँ। म अहिले इलामबाट भर्खर आएको, यो हिजो।
नेपाली काङ्ग्रेसका नेता खड्काले आफ्नो राजनीतिक पहुँचका आधारमा नेपाल स्काउट राष्ट्रिय प्रधान कार्यालयको जग्गा भाडामा लिएर प्रयोग गर्दै आएका थिए। तर लामो समयदेखि भाडा नतिरेको कारणले स्काउटले जग्गा छोड्न भने पनि नमानेको कारणले सम्झौता अनुरूप सूचना जारी गरेर भाडा चुक्ता गर्न 7 दिनको म्याद दिएको थियो।
कसैले भाडा लिन नमान्दा र यहाँ ठुलो पोखरी जस्तो फोहोर फाल्ने ठाउँ, डम्पिङ साइट जस्तो थियो, त्यस्तो अवस्थाको यो लैनचौरलाई व्यावसायिक भवनमा परिणत गर्ने काम भयो।
उनीमाथि सार्वजनिक सम्पत्ति हडपेको र पदको दुरुपयोग गरेको विषयमा लामो समयदेखि छानबिन गरेर काठमाडौँ जिल्ला प्रशासन कार्यालयले उक्त जग्गामा रहेको संरचना सिल समेत गरेको थियो। तर त्यस लगत्तै उनी मन्त्री नियुक्त भएका थिए। खड्काले मन्त्री भए लगत्तै नेपाल विद्युत प्राधिकरणमा 4 महिना कार्यकाल मात्रै बाँकी रहेका कुलमान घिसिङलाई हटाएर हितेन्द्रदेव शाक्यलाई नियुक्त गराएका थिए। जेनजी आन्दोलन लगत्तै खड्काले एक पत्रकार सम्मेलन गरेर आफ्नो घरमा भेटिएको पैसा आफ्नै भएको स्वीकार गरेका थिए भने अहिलेका प्रधानमन्त्री बालेन शाह महानगर प्रमुख हुँदा खड्काले कब्जा गरेको स्काउटको जग्गामाथि डोजर लगाएर सो जग्गा सार्वजनिक प्रयोगको लागि खुला गर्ने कार्यको सुरुवात पनि गरेका थिए।
पूर्ण रूपमा सूचना भत्किन्छ।
भत्किन्छ, टोटलै भत्किन्छ।
यो देखिएको जति नै समस्या
सबै भत्किन्छ, केही पनि रहन्न।